काठमाडौँबाट अब सुरु गऱ्यौँ। आज बागलुङ गएर बस्ने रुकुमको यात्रा। थानकोट नागढुङ्गा कट्यौँ। ए, जाम छ तल। अम्बुखरेनीमा आइपुग्यौँ। यहाँ खानाको लागि रोकेको छौँ।
चीनका शीर्ष कूटनीतिज्ञ।
पोखरा आइपुग्यौँ, पोखराबाट बागलुङ। ल, हामी यहाँ खाजाको लागि रोक्यौँ। अमिर भाइ, गोर्धन भाइले रेड बुल, अमिर भाइले कोक, र हामी चाहिँ चियामा लागेका छौँ। बागलुङतिर लाग्यौँ। बागलुङको सब संसारकै सबैभन्दा लामो पुलमा आइपुग्यो। ल हेर्नुहोस्, माथिसम्म।
उताबाट हाम्रो प्रणय सर आउँदै हुनुहुन्छ। हामी बागलुङको सबैभन्दा लामो, विश्वकै लामो पुलमा छौँ। सर, बोल्नु, कस्तो लाग्यो सर?
यहाँ एकदम रमाइलो लाग्यो। हामी बागलुङमा आएर हिजो अँध्यारो भएको थियो, अहिले बिहान चाहिँ हेर्न पायौँ, एकदम खुसी लाग्यो। अब दोस्रो दिन यहाँबाट बागलुङ बजार देखिन्छ। दामी ठिक यतिको झन् यस्तो दामी। कमलताल, रुकुम इस्टको रूपाकोट। रूपाकोट चाहिँ सदरमुकाम हो अहिले। एमएनको अफिस यहीँ छ। तेस्रो दिन हामी यहाँ आइपुग्यौँ। यो बाटो बनाउँदैछ, त्यसैले केही समय रोकिएको छ। यहाँ कुराकानी गर्दैछौँ, खोलिदिन्छ कि कतै। धेरै अहिले कस्तो राम्रो देखेको थियो है, सुक्खा क्या एकदम। यहाँ पनि घरहरू रहेछ त है उता पर। ल, पहिला हिँडेर आएको पुल यहाँ देखिएको छ। पछि हामी उताबाट अझै राम्रोसित पनि देख्छौँ।
भन्न त नहुने, तर विशेष फेरि पहाडमा
पानीको ट्याङ्की होला। ल, ताक्सेरा यो होइन? हामी यहाँबाट यो के अरे ठाउँ बिर्सेँ, दामचन जाँदैछौँ। दामचन। लाचे गाउँतर्फ एकदम रमाइलो पर यहाँ कौशी मामाहरू हुनुहुन्छ। यो हाम्रो दोस्रो त्यस डे 4को यात्रा हो।
तपाईँको ठाउँ लिइदिनु भयो। पर्यटकबाट यो गाडी आउँदैछ। होटल बनाएको छ, हामी यहाँ जान। पर्यटकीय परिवर्तनको। र यो ओखमा गाउँमा आइपुग्यौँ। आज हाम्रो बास चाहिँ यहीँ हुन्छ। यो चर्च रहेछ, त्यो चर्चमा अथवा यो घरमा आएको छ। यो चाहिँ हाम्रो पास्टर बाको सवारी साधन हो। धेरै गाह्रो गाह्रो ठाउँमा जाँदाखेरि यो चढेर जानुहुन्छ पास्टर बा। उता पास्टर बा राजेश हुनुहुन्छ। अब गाडीको यात्रा चाहिँ यहाँसम्म समाप्त भयो। यहाँदेखि उता बाटो छैन, खन्दैछ। त्यसैले अब यहाँबाट हामी 1 घन्टा जति हिँडेर गाउँमा जान्छौँ। त्यहाँ ल, बाटो यहीँसम्म सकियो। अब यो पछि चाहिँ हिँड्ने बाटो मात्रै, मोटर बाटो चाहिँ सकिन्छ। अब यहाँ हेर्नुहोस्, हाम्रो साथीहरू हिँड्दै हुनुहुन्छ, हामी हिँड्दैछौँ।
1 क्विन्टल जतिको झोला बोकेको छ। हामी त भेट्नै नसक्ने होला।
ल, अब चाहिँ मयाङ गाउँमा आइपुग्यो। ल, अब चाहिँ गाउँ प्रवेश गरियो। धेरै लामो हिँडाइ त होइन रहेछ। र अब भिलेज भिजिट। वडा नम्बर 6 को वडा कार्यालय। फर्किने भयो।